सच्ची छ नि? चेन्ज होस् गरेर भने होइन? Oh my God, good.
Start. यसरी बाइकमा पनि ढोरपाटन आउनेहरूको भिडभाड छ। हाम्रो गुल्मीबाट हाम्रो बसन्तजी र बसन्त मुसिकोटका जेन्जी टोलीहरू हो यो।
मुसिकोटका एकदम एकदम
यो जेन्जी टोली हो।
चौरसिया केही गर्छ।
यस, कस्तो रह्यो तपाईँहरूको यात्रा? बाइकमा कतिको अप्ठ्यारो है? एकदम यस
अफरोड छ, तर यहाँको सरकारले सकेसम्म बाटो बनाइदिए अझै राम्रो हुन्छ। टुरिस्ट एरिया हो यो हुनको लागि।
हो। ओके, एडभेन्चरस एकदम ट्राभलिङ छ होइन, तर रमाइलो छ। केयर गरेर यात्रा गर्नु होला है तपाईँहरूले।
सबै इन्डियन बाइक हुन्छ त।
हो।
इन्डियादेखि आएको सबै बाइक।
ए, इन्डियाबाट आइरहनु भएको छ, इन्डियासम्मबाट आइरहनु भएको छ।
नम्बर देखाइदिनु।
यस, इन्डियाबाट हो।
छवटा बाइक
यो छवटा हो, तपाईँहरू छवटा।
छवटा।
कस्तो रह्यो त तपाईँहरूको यात्रा?
यात्रा कोही ठाउँमा अप्ठ्यारोमा रह्यो, कोही ठाउँ राम्रोमा रह्यो।
हो,
भगवान्ले चाहेपछि जहाँ पनि पुग्ने रहेछ।
तर विशेष गरी यहाँको सरकारलाई यो भन्न चाहन्छु कि टुरिस्ट एरिया हो, राम्रोसँग गरिदिए अलि राम्रो हुन्थ्यो र बाटो
ओके, हजुरहरू के इन्डियामा काम गर्नुहुन्छ?
हजुर हजुर, हाम्रै आफ्नै काम छ।
ए, नेपालबाट उता गएर।
आफ्नो काम।
वा, ल, देशलाई चाहिँ संसारभरि चिनाउनु पर्छ है। मैले भर्खर भनिरहेको छु, देशलाई संसारभरि चिनाऊ। कमसेकम नेपालमा जन्मिनु र नेपाली हुनुका नाताले यो देशलाई संसारभरि चिनाउनु पर्छ होइन। हाम्रो संस्कार र हाम्रो नमस्कार संसारभर पुर्याउनु पर्छ। यो नेपाली संस्कार र नेपाली नमस्कार। ओके, यस, ल, नेपाली संस्कार, नेपाली नमस्कार।
एकचोटि भनिदिनु, जय नेपाल, जय ढोरपाटन।
ए ल
होइन?
ल, ढोरपाटनको आँगनमा गुल्मेलीहरूको भेटघाट है।
एकदम एकदम।
यस, ल, गुल्मेली जेन्जीहरू एकदम युवाहरू लागिरहनु भएको छ। चेन्ज हुनुपर्छ हरेक कुरामा। यस हो, अब चेन्ज गर्नुपर्छ है हामीले। ल ठिक छ, हस्, thank you.
Anil दाले एउटा गीत पनि गाइदिनुहुन्छ क्या मिठो।
ओहो, ल अनिल दाजु, ल अनिल दाजु कता हुनुहुन्छ? मेरा बा, यो ट्राभलमा त। ए दाजु नमस्कार। हजुर नमस्कार। हजुर, कस्तो रह्यो यहाँको यात्रा? ल
यहाँको यात्रा त ठिकै छ, तर अलिक बाटोको समस्या, बट्टामा छ।
हजुर हजुर, हो, हजुरलाई केही गाह्रो साह्रो त परे होइन नि?
केही
ओके, ल अब ल ल, अब अनिल दाजुको हामी एउटा गीत पनि सुन्छौँ यो ढोरपाटनको आँगनमा कमसेकम गुल्मेली हुनुको नाताले है।
गीतमा आउँछु कि म पनि। सिङ्गर हुन्छ, बुद्धजी हुनुहुन्छ।
हाम्रो चाहिँ बुद्धजी,
बुद्धजी
तयार हुनु है।
बुद्ध सर, ल ल ल ल, आउनु आउनु आउनु। ल, हाम्रो चाहिँ नि बसन्तजीको यो नेतृत्वमा म आएको छु। म चाहिँ इस्माइली हो है, फेरि गुल्मी नै हो।
हस्
ल अनिल दाजु,
ल,
के गर्नु पर्यो मैले?
एउटा गीत गाउनु पर्छ, चट्ट मिठो लोकल गीत।
चट्ट मिठो एउटा चाहिँ नि लोकल पारामा हामी चाहिँ अलि चिसो चिसो मौसम छ होइन। ल
बल्ल ध्यान दिन्छ।
वा दाजु, ल अनिल दाजु मेरा बा।
जाडोले गर्दाखेरि रुमाल बाँड्नु परेको होइन।
केही छैन दाजु, केही छैन।
ए ढोरपाटन आएको साथी भैँसा मिलेर भेट
ल आएको माया साथीसँग मिलेर रमाएको माया साला। यस, ल अब नेक्स्ट वान बुद्ध सरको अब एकदम सीता हाम्रो चाहिँ नि अब यो हाम्रो बाटैमा छौँ हामी। यहाँहरूलाई अप्ठ्यारो परे होइन नि म्याडम सर? ल ओके ओके, ल राम्रोसँग जानुहोस् है। ल बुद्ध सर
फिर्दै ढोरपाटन आएको छ भने जस्तो रमाइलो भएको।
आएको छ भने जस्तो रमाइलो भएको छ माया सलाला। ल ल दाजु, ल राम्रोसँग जाउँ है। तपाईँहरू निक्लिन थाले जस्तो लाग्छ है। ल ल बुद्ध सर है, ल राम्रोसँग जानु। अब हामी एकछिन भर्खर आएको छौँ, यसो यता पनि डुल्छौँ। ल हस्, ल ल यहाँ ल है त, ल सेफ ट्राभल। ल बाई।
जय नेपाल, जय गोर्खा। रमाइलो भयो नि होइन?
ल।
ल
अत्यन्तै रमाइला मान्छेहरू, गुल्मेलीहरू जहाँ जान्छन् त्यही रमाइलो गर्छन्, जोसँग भेट्छन् त्यसैसँग रमाइलो गर्छन् र जस्तो अवस्थामा पनि गुल्मेलीहरू हाँस्न सक्छन्, रमाउन सक्छन् र बेखुसी भएका मान्छेहरूलाई नि खुसी बनाउन सक्छन्।
सर, हामी गुलमेली होइन, हामी नेपाली हो। हो कि नि?
यो गुल्मेलीको खुबी हो। र ढोरपाटनको यो आँगनमा पनि हामी एकछिन रमायौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र संसारको जुन कुनै कुनामा पुग्नुहुन्छ र जहाँ हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ भने गुल्मेली हुनु र नेपाली हुनुका नाताले म यहाँहरूलाई भन्छु, फेरि पनि जहाँ पुग्नुहुन्छ त्यही रमाउनुहोस्। जिन्दगी कति समय हो थाहा छैन, होइन?
हजुर हजुर,
जति समय बाँचिन्छ इन्जोय गर्नुहोस्, आनन्द लिनुहोस्। जोसँग भेट्नुहुन्छ इन्जोय गर्नुहोस्, आनन्द लिनुहोस्। जहाँ पुग्नुहुन्छ त्यहीँ रमाउनुहोस्, जे भेट्नुहुन्छ त्यही खानुहोस् र त्यही खानामा रमाउनुहोस्। जिन्दगी क्या खुसी हुनेवाला छ। हस् त, thank you यहाँहरूलाई। ओके
ओके, ल ल, शुभ यात्रा सबैजनालाई है। ल शुभ यात्रा, राम्रोसँग जानु होला।
ल
है अगाडि बाघ छ है, बाघ बाघ है, बाघ बाघलाई फोकस गर्नु त।
ल नमस्कार है।
वाउ, कति ठुलो।
हाम्रो यात्रा अहिले बिहानको 4 बजे ढोरपाटनका लागि अगाडि बढिरहेछ। हामी बुकीपाटनसम्म पुग्छौँ, हेर्नु होला है। अब कस्तो छ यो पाला, अलि ढिला भइरहेछ हाम्रो सिजनको हिसाबले त्यहाँ पुग्ने समय। एनिवे केही छैन, हाम्रो यहाँ टोली छ। अब हाम्रो जीवन सर, म्याडम, बसन्त भाइ, म्याडम अनि हाम्रो छोरी, दुईटा छोरी अनि दुईजना हाम्रो चाहिँ एकदम प्रिय चाहिँ नि हाम्रो चालकजीहरू हुनुहुन्छ। जेनजी यो टोली छ, हामी चाहिँ जेनजीसँग लागिरहेछौँ। अब यो बत्ती बालौँ न त, यसो सबैको अनुहार एकचोटि देखौँ यो होइन। ल हेर्नुहोस् यसरी ठिक छ होइन? सधैँ हिँड्नुहुन्छ क्या तपाईँहरू है?
हजुर हजुर,
कति घन्टा लाग्ला यहाँबाट? अब बिहानको 4 बजे हिँडिरहेछौँ,
3.5-4 घन्टा लाग्छ होला।
3.5-4 घन्टा, किनभने दूरीको हिसाबले धेरै टाढा होइन, तर बाटोको हिसाबले चाहिँ अलिकति।
बाटो भएर।
म्याम बिहान नै हिँड्नु पर्यो है। जीवन सर के छ हजुर?
बिहानै हिँड्नु पर्यो, ठिक छ।
ओके, यो चाहिँ हामी गोबाङ आइपुग्यौँ। अलिकति अप्ठ्यारो बाटोहरू पार गर्दै हामी अगाडि बढिरहेका छौँ। तर एकदम राम्रो, एकदम एडभेन्चरस भइरहेछ है हाम्रो ट्राभल चाहिँ। अझै यो अझै एडभेन्चरस हुन्छ भन्नुभएको छ, कतिको रमाइलो हुन्छ हेरौँ। के पुल हो ब्रदर?
यो त म्याग्दीतिर जाने
ए कता जाने पुल हो?
यो म्याग्दीतिर।
ए म्याग्दी?
हजुर,
ए
अहिले खोलेको कि नयाँ पुरै, फेरि बाटो पिच छ।
ए पुल बनाएर यहाँ
पारी आएको दिउँसो आउँदा हेरौँ ल, पुरै पिच छ क्या बाटो। हजुर,
म्याग्दी यसो टेकेर आउँला नत्र होइन। अब हामी यो चाहिँ बिहानको ट्राभलमा छौँ। यहाँ त मान्छेहरू बिहानैदेखि जागै हुनुहुँदो रहेछ कोही कोही ठाउँ है। अघि देखाउन पाइएन तपाईँहरूलाई।
खोलो हेर्नु न,
ए यो बडीगाड खोलो होइन, तल राइट साइडतिर है, हाम्रो राइट साइडतिर बडीगाड खोलो छ।
हजुर हजुर,
हाम्रो खोला महागाम ठुलो भयो यार, ठाडो खोलो
बढ्दै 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 गएको। त्यहाँ पावर हाउस छ।
ए यहाँ त पावर हाउस त यत्र यत्र छन्।
के हो यार, तर
ल हेर्नुहोस् बिहान बिहानै यसरी यहाँको चाहिँ नि होइन, अब यहाँको ट्राभलको
वाउ, 4:30 बजे
कस्तो थियो नि त मान्छे पहिला।
लुगाहरू पनि खतरा खतरा राख्थ्यो नि त, के अरे खलासीहरूले होइन,
बबल खाबल पालेका 15।
बिस्तारै अब उज्यालो हुने सङ्केत देखियो हेर्नु त
त्यस्तो
खोलो हेर्नु न, कस्तो पानी हेर्नु।
मारी होइन। ल ओहो ल है ल है,
मजा है, मजा होइन दादा। नेपाल हो क्या दादा, यो नेपाल।
Nepal, this is Nepal. Okay, ढोरपाटनको ट्राभलमा चाहिँ नि अहिले हामी बडीगाड खोलाको तिरैतिर। बडीगाड त के भन्ने, तल तपाईँहरूले देखे जस्तो बडीगाड होइन, यो त ठाडो खोला जस्तो छ। यसको तिरैतिर अब यसको मुहानमा हामी पुग्दैछौँ।
हामी यसको मुहानमा जान्छौँ दाइ।
बाटोको स्तर उन्नतिको काम यहाँ अलिअलि देखिन्छ।
बाइक हेर्नु न भाइ, सबै घरमा के यस्तो घरमा नि बाइक के अरे।
यिनीहरू त नभई हुन्न के, नभई हुन्न, यो त नेसेसरी चाहियो कि यहाँ त हिँड्नको लागि।
यहाँको ठुलो साहु भनेको झपे साहु भन्ने छ एउटा, यो गाउँको एरियाकै साहु हो क्या।
ए
यहाँ आएर झपे साहुको नाम सामान छ
हालिदिन्छु
कहाँ जाने र?
अब हामी यहाँ चाउचाउ बिस्कुट किन्दैछौँ है।
यो भाँडा पसल है त बेच्नु छैन, चाउचाउ बिस्कुटहरू छैन दिदी? छ छ।
होलसेल।
यसो गर्नु न, एक प्याक चाउचाउ कति पर्छ क्रिस्पी चाउचाउलाई?
एक प्याक कतिवटा हुन्छ?
500।
कतिवटा? हजुर, धेरै धेरै हुन्छ सर, धेरै हुन्छ, धेरै हुन्छ।
30वटा हुन्छ।
धेरै हुन्छ होला।
त्यसो गर्नु 15वटा चाउचाउ अनि 15वटा बिस्कुट उठाइदिनु न।
20 20 600।
ठुलो भयो, पानी ठुलो आयो भने यहाँ रोग हुन्छ क्या।
दादा
ए बाइकमा चाहिँ पल्लोबाट होइन?
अब सक्दैन।
बडीगार्ड खोला तर्ने
ल। बडीगार्ड खोलो पार गरियो।
दाइ भाइ यस्तै दुई चारवटा स्टार के अरे कमेन्ट गर्नुभयो भने ब्लक गरिदिन्छु भनेर लेख्नुहोस् यार। दाइ तपाईँले ब्लक गर्नु पर्दैन, तपाईँलाई मैले ब्लक गरिदिन्छु, मैले ब्लक गर्नु। अनि पछि दाइले हानिदिनु फेरि।
दुई भाइको दोहोरी चल्यो।
त्यसपछि मैले ब्लक अन गरेको दाइ हानिदिनु फेरि दाइ, फेरि दाइले अहिले अन गरेको।
मिल्दै मिल्दैन नि।
एडजस्ट गर्छ। नमस्कार, हामी ढोरपाटनको यात्रामा आइपुगेका छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले यहाँहरूलाई बुर्तिबाङबाट बिहानको 4 बजेदेखि केही केही दृश्यहरू देखाइरहेका छौँ। अहिले हामी बिच बाटोमा छौँ। अब केही समयपछि हामी ढोरपाटन अगाडि बढ्छौँ। हाम्रो गाडी यही हो है। अब यहाँहरूलाई बताउँ, अब यसपछि हामी ढोरपाटनको विभिन्न ठाउँहरू यहाँहरूलाई देखाउँछौँ। वर्षाको समय छ, हुन त दसैँपछिको समय हो, तर अब अहिले चाहिँ अलि वर्षा नै छ। के के देखिन्छ हेर्दै जाउँ। हस्, thank you.
पनि होला नि त होइन त, भेडाहरू च्याङ्राहरू राख्नुहुन्छ त।
हजुर सर, मसँगै छन् सर।
उतातिर मुस्कोटतिर गुल्मीतिर जाने तपाईँहरू जानुहुन्छ?
जान्दैछु।
च्याङ्रा कति छन्?
च्याङ्रा भन्दा पनि भेडा छन् सर।
भेडा छ नि, फेरि छुट्टा छुट्टै हुँदो रहेछ, भेडा छुट्टै पाल्ने च्याङ्रा छुट्टै पाल्ने होइन? त्यस्तो होला नि 200-250 त।
हजुर सर।
त्यो खोरहरू हुन्छ कि नै? त्यो खुल्लो पाखामा छोडिदिने होइन, खोरहरू राख्ने यताउता केही गर्ने हुन्न।
त्यस्तै पाखामा हो सर।
भन्नाले हजुरले पालेको कोही लिन आउँछ कि यहाँ आफै सेल बेच्नको लागि कतै जानु?
होइन, त्यो त आउनुहुन्छ
यस्तै हो, पूजा
लिन आउनुहुन्छ।
टाढो थियो, शिर सिर लाने काम होइन भने त्यहाँ कसरी हात हाल्न?
गाडी त गयो गयो, अन्त सिक्री त बसाउनु पर्यो।
दुई त लगाउनेको त होइन, कहाँ छोड्ने र?
यो सिक्री त्यसपछि भाइलाई मैले अरू केही सम्झिनँ भाइ, होइन
म त खाँदै खान्थेँ, मासु खान्थेँ कि म त, मासुको किरे।
मैले पनि खाएको थिएँ नि त, मैले अरू सिँगी माटो काट्न घर यो त अझ लकडाउन पनि भयो दादा, म एकछिन हुँदाखेरि दादा भगवान्ले पनि तर त्यसपछि रिस उठ्यो क्या दाइ मलाई त्यसो भनेपछि यार।
त्यो अट्दैन के
म अर्को टोपी लगाइदिउँ।
लगाउनु त लगाइदिइरहेको छु कि अट्दैन के सानो। एक सेकेन्ड रोक्नु।
अब यहाँ टिकट काट्ने हो।
ए
600 निकाल्नु त बसन्त सर।
प्याक गरेछ।
सिम्पली
कस्तो भइरह?
एकदम रमाइलो भइरहेको।
सधैँ आइरहनुहुन्छ तपाईँ त है?
हामी त है।
के नाम हजुरको?
मेरो दिपक सुनार।
ओके ठिक छ है।
ट्राभल पार्टनर
म्याडम हजुर
हजुर नमस्ते। मलाई चाहिँ बोल्न आउनु।
यस्तै आउँछ है युट्युबमा, यस्तै आउँछ।
as a teacher.
त्यो पालो छोरी पनि त्यही भयो। जसले जे भेटाउँछ तर आँखा हेरेर अहिले भेटाउँछ, आँखा चिन्ह गरेर।
कहाँनिर ब्रदर?
ए भित्र, त्यो मन्दिरभित्र।
यहाँ जे भेटाइन्छ त्यो लैजाने घर अरे क्या।
ए ग्रेट। ल हामीलाई चाहिँ ढोरपाटनसम्म ल्याउनु भयो होइन त। अब हामी कहाँ जाँदैछौँ? उत्तरगंगा।
हजुर
उत्तरगंगा जानु
उत्तरगङ्गामा के अरे माटो जे भेटिन्छ त्यहाँ आँखा चिम्मा गरेर ल्याउने भन्ने हो।
पैसाहरू त्यस्तो छ अरे कि विशेष त।
पैसा त्यहाँभित्र चढाएका सबै कुराहरू
त्यो चाहिँ के भयो? त्यो प्रसाद भयो?
प्रसाद जस्तो घर लगेर राख्दाखेरि राम्रो हुन्छ।
ए शुभ हुन्छ।
हजुर।
शुभ हुन्छ।
सो ओके, अब हामी चाहिँ ओके, अब हामी यहाँ उत्तरगङ्गाको मेन पोइन्टमा जाँदैछौँ।
यो उत्तरगङ्गाको मेन पोइन्ट।
त्यो हुन्छ ल लागौँ।
ल नेपालको झन्डा पनि देख्न पाइयो।
नेपालको झन्डा, यस, वा कस्तो राम्रो।
यो चाहिँ अहिलेको नेपाल संस्कारी नेपालीमा परिष्कृत नेपाली भन्छ नि, त्यसमा संस्कार रहेको राम्रो छ। जहाँ हुँदाखेरि घरबाट लिएर जहाँ पनि झन्डा चाहिँ राख्ने गर्नुहुन्छ सबैले।
यहाँ के छ अरे उत्तरगङ्गा?
उत्तरगङ्गा।
उत्तरगङ्गा म त प्लास्टिक बोकेर हिँडेको छु।
हामीलाई नि ल्याउ सबैलाई होइन। ल ओके, ढोरपाटन आएपछि घोडाचढी चाहिँ गर्नै पर्छ होइन। यहाँ घोडचढीको चाहिँ अब एकजना भाइले यहाँ घोडचढी लिएर आउँदै हुनुहुन्छ।
छैन हामीलाई कति बेर घुमाउने घोडामा?
हिजो छ।
पैसा कति कमाऊ?
हिजो 4000।
4000 हिजो मात्रै? वाउ,
कति अरे?
4000।
4000 है। ठिक छ, गुड लक है।
पानी हाल्यो नत्र 5000।
भाइ घोडा चढ,
आजको लागि गुड लक। हामीले बहिनी गरिदिने है।
भाइ घोडचढी गरेको कति पैसा हो?
भाइ तिम्रो नाम के हो?
अब एक राउन्ड तल यहाँदेखि तलसम्म एक राउन्ड गरेको 200।
200।
हो
अनि ओके, अनि
तिमीले डोराउने हो?
आफै जाने छ भने आफै जाने, नभए दोहोऱ्याइदिन्छ।
आफै जाने? अँ ल ठिक छ। होइन यसले केही गर्दैन नि त्यस्तो नगर्ने त।
तिमी
हुन गर्दैन, के गर्ने गर्दैन।
ल आफै चढ्न पनि सकियो नि त होइन।
ए
हजुर
ल भाइले कति वर्ष भयो यहाँ गर्न लागेको?
अनि
म 4 वर्ष जति भयो
4 वर्षदेखि।
ए तिम्रो घर यहीँ हो?
होइन। म स्कुल पढ्छु, अहिले छुट्टीमा आएको।
कहाँ हो स्कुल पढ्नु?
कुन स्कुलमा पढ्छ बाबुले?
बोबाङको ज्ञानोदय स्कुलमा
ज्ञानोदय स्कुल होइन। कतिसम्म छ त्यो स्कुल?
12सम्म
12सम्म छ। यहाँबाट कति टाढा के गरेर जान्छ तिमी?
हिँडेर जान्छु।
कति टाढा हो? कति किलोमिटर? लाइक कति?
के हिँडेर बिहान 5 घन्टा 6 घन्टा जति लाग्छ
5 घन्टा यहाँबाट हिँडेर स्कुल जान्छौ।
होइन।
ग्रेट।
स्कुल त घर त बोबाङै छ, यो छुट्टीमा आएको।
बोबाङै छ? ए छुट्टीमा यता गर्ने होइन?
हजुर
ल ल ल, राम्रो छ है स्कुल।
एकदम राम्रो छ।
ल ल ल,
ओके, हामी कुरा गर्दैछौँ। अनि 200 रुपियाँ एकजना चढेको कि दुईजना चढ्न मिल्छ?
एकजना दुईजना मिल्दैन,
ए ल, अनि दिनको 4000सम्म कमाइन्छ।
एकजना।
कहिले जाने त स्कुल अब?
अब स्कुल तिहार मान्न अब 20-25 गतेतिर जाने।
ए ल ल हिँड ल नि त अनि। वा ल, thank you.
Welcome.
ल उत्तरगंगा स्नान भन्छ यसलाई, उत्तरगंगा स्नान। सो उत्तरगंगा स्नान। ल
ए त्यो एउटै भिडियोमा आए त भइहाल्छ सबैजना। ल अब बत्ती बाल्ने पालो कसको?
हजुरको
पालो हजुर जानु। हजुरको हामीले एकचोटि गर्नु फेरि अब गर्नु।
तपाईँ दुईजना एकचोटि जानु न सर।
ल
यता अहिले
अङ्कल
हो के धेरै जसो भने 3-4 जना प्यारिस गर्ने।
ए गुड। ल
म टिका लाउँछु होइन, टिका लाउँछु। यता देखाइदिनु त।
जलले सिन्चिएको छ।
अलि अलि नजिक म एक मिनट।
ओइ मेरो भाइ, के छ के खबर?
ठिक छ।
सच्ची छ नि? तपाईँ एनजिओस गरेर भने होइन? Oh my God, good. ल ल, अब घोडा चलाउने होइन?
ल ल चलाउने हो।
टक्क मेरो भाइले घोडा चलाउँछ अब होइन?
ल आउनु, ल आउनु दाइ, आउनु ल दाइ आउनु, दाइ आउनु।
ओके,
भिडियो हामी बनाइदिन्छौँ दाइ।
ल यहाँ घोडाको चाहिँ नि एकदम यो घोडा चढीमा पनि एउटा यहाँ व्यवसाय जस्तो पनि छ होइन, केही आम्दानीको कुराहरू हुन्छ। ओके ल अब चढ्ने म आउँछु। अब यहाँ घोडा चढ्ने कार्यक्रम छ। अलि दलदल रहेछ है, दलदल रहेछ है, दलदल रहेछ है अलिअलि है। केयर गर्नु ल, चढ नि ल
ल है ल है,
ल कता हो ल। ओके ओके ल, ए झर्नु हो म्याम?
होइन, झन् बल्ल सुरु हो।
ए ल ल म्याडम, जिन्दगीमा घोडा चढिएको थियो त?
ल चढ्नु भएको थियो। अलिक बस्यो।
वा ल ल
ल दादा भिडियो हान्नुहोस् ल। है है, नकामी नि।
ल तिमी पनि चढ न, चढ हुन्छ।
हामी त पुरा घोडा चढेकै हो क्या
यो घोडा त हिँड्ने हिँड्दैन नि।
पानी पर्छ
बसन्तले मौज गरेर यो त भयो नि यार।
एक्लै होइन?
यार, मोज गर्न त जान्नुपर्छ नि त यार, काम कमाएर मात्रै हुन्छ।
जहाँ साथी त्यही
दिदीकोमा जस्तो लगाएर बनाइन्छ कि ल।
अनि यहाँ यत्रो कुरिराखेको बहिनी हजुर।
अँ हजुर,
अनि घोडा सधैँ तपाईँ घोडा यही गर्नुहुन्छ काम?
अँ जब नै यही हो।
ए जब नै हो? ए जागिर हो?
अँ जागिर नै हो,
आफ्नो हो कि घोडाहरूको?
आफ्नै हो। महिनामा 60-70 हजार आउँछ राम्रोसँग चढाएपछि।
वाउ, 60-70 हजार। ओहो ल, अनि एकदम राम्रो छ यो घोडा चाहिँ नि यहाँ चढीको व्यापार व्यवसाय होइन?
हजुर हजुर, 10 मिनटको 200 रुपियाँ।
कति 200 रुपियाँ हो? ए 10 मिनटको? ए टाइमै हेरेर चढाउने होइन? ल गुड गुड।
रुल्स अनुसार चढाउँछौँ, नगरपालिकाको रुल अनुसार
ए नगरपालिकाले नि रुल्स लगाइदिएको छ। नगरपालिकालाई नि पैसा तिर्नुहुन्छ?
तिर्नुपर्छ।
कति?
अब वर्षमा त्यही हो, 14-15 हजार।
ए ल,
14-15 के
नगरपालिकालाई पैसा तिर्नु त रहेछ बहिनीहरूले।
तपाईँहरूले
दर्ता गरेको
ए दर्ता गरेका घोडाहरू रहेछन्।
दर्ता गरेको घोडा
दर्ता नगरेको मान्छे यहाँ चलाउन पाइँदैन,
नै।
होला ड्रेस र टोपी पनि देखायो ड्रेस र
अझ हामीले ड्रेस कहाँ लगाएको छैनौँ, अहिले पानी परेर हामी कडा लगाएर हिँड्छौँ।
ए ल ओके, यो अलि व्यवस्थित रहेछ है।
ड्रेस लगाएर हिँड्नुपर्छ यहाँ।
अब पालिकाले नि अलिअलि आफ्नो आम्दानीको एउटा स्रोत पनि बनाए, उहाँहरूलाई पनि भयो रोजगार जस्तो पनि भयो है।
रोजगार जस्तो
ल
दादा
है है
मेरोमा पनि छ। लग्नु बाबा
छोडी
के हो यसको नाम?
मोती हो।
टिका टिकी
खालि अघि
उहाँ उठेर मैले भिडियो गर्ने भन्ने कुरो भएको, यो बट्टैबाट फर्क्यो के? ठिक ठिक ठिक
थाहा हुन्छ।
अहिले थाहा हुन्छ।
नेट हेरे उनीहरूले उहाँ।
खै त मोबाइल निकाल्नु न, मोबाइल त्यहाँ आउनु लागिसक्नु त।
कस्तो हिँड्नै मजा आउँछ। हौ त्यस्तो
हान्नु क्या छोरीले, हामीले हान्नु न, छोरी ल्याउनु होइन र।
भन्न हान्ने भनेर।
यहाँ
यता फर्काउने, यता।
हान्नु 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 पछाडि।
यता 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 यता।
उता गइन्न, लिएर आउनुहोस्।
के अरे ढोरपाटनको
स्याउ, लोकल स्याउ।
यसलाई 100 रुपियाँ दिउँ।
ढोरपाटनमा पनि स्याउ फल्छ हो र?
हजुर फल्छ, लोकल स्याउ।
ए
हेरौँ न, जाऊँ न अथवा हेरौँ।
ए
यो त बुढीबाट ल्याएको नानीबाट दिनु।
के यो के हो यो?
यो चुल्ठी अमिलो भन्ने यो सबभन्दा ओरिजिनल
ल्याउनुहोस् को पैसा।
ए
चिज हो यो
के हो यो, खास के हो भन न।
अमिलो। यो चुल्ठी अमिलो भन्छ यसलाई, चुल्ठी अमिलो।
अहिले के भन्नुहुन्छ, चामल किन्दाखेरि थैलाको पैसा चामलवालाले जोडेर राखेको हुन्छ, त्यही भएर थैलाको पैसा छुट्टै तिर्नुपर्छ अरे बुढाले।
40 40 80
के अरे यो
100। त यहाँ आमाले तपाईँले भन्नुहोस् यो प्योर नेपाली यसले काम के गर्छ?
हजुर, यसले के गर्छ भने शरीर दुखेकोमा कोदोको पिठो हुन्छ नि, तपाईँहरूले कोदोको पिठो बनाउनुहुन्छ, त्यो कोदोको पिठोमा त्यो भाँडो बनाइन्छ नि,
ढिँडो ढिँडो
सानो छ नि आमा त्यो कागज।
ढिँडो उहाँ राख।
मेरो कति भयो? 3 पाटी।
तपाईँको 3 पाखीको हिसाब गर्नु। 65को दरलाई किलोलाई 65 भनेपछि त्यो हिसाबले दिनुहोस् ल।
हेलो भाइहरू, कहाँ हो, कहाँबाट आएको, के लिएर
के गरेर आइपुग्नु न?
के लिएर आएछौ?